नमस्कार साथीहरू, पूर्ण ज्ञान युट्युब च्यानल र फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामीसँग नम्बर सिरिजको विगतमा लोकसेवाले सोधेका क्वेसनहरू सबै कलेक्सन छ। तपाईहरुले यो पार्ट हेर्नुभन्दा अगाडि यसको पार्ट 1 भिडियो बनेको छ, त्यसमा क्लियरली कन्सेप्ट सहित बुझाएको भिडियो छ, त्यो चाहिँ तपाईहरुले एकचोटि हेर्नुहोला र यो मात्रै हेर्नुहोला, किनभने त्यो नहेरेर यो बुझ्न अलि अप्ठ्यारो हुन सक्छ। ल हेर्नुहोस्, आजका क्वेसन चाहिँ हाम्रो सबै लोकसेवाले सोधिसकेका क्वेसनको कलेक्सन छ। ल हेरौँ, क्वेसन नम्बर 1 चाहिँ हाम्रो के छ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा के कन्सेप्ट छ? 8, 18, 30, 44, यसपछि कति भन्यो। ल हेर्नुहोस्, हामीले जहिले पनि गर्ने तरिका के हो त? पहिला डिफ्रेन्टको लजिक हेर्छौँ, त्यसपछि अरू अरू लजिक हेर्छौँ, जुन हामीले हिजोको भिडियोमा गर्ने तरिकाको कन्सेप्ट सहित बनेको छ। ल हेर्नुहोस्, अहिलेको क्वेसनमा हाम्रो कन्सेप्ट के छ त? 8मा 18 कति जोड्दा भयो? ल हेर्नुहोस्, 8मा 18 कति जोड्दा त भयो? प्लस 10 जोड्दा। 18मा 30 कति त? प्लस 12। अब यहाँनिर प्लस 14 छ भने यता पक्कै पनि कति हुनु पर्यो त? प्लस 16 हुनु पर्यो। 44 प्लस 16ले यसको आन्सर हाम्रो कति भयो त? 60 भयो। ल हेर्नुहोस्, सेकेन्ड क्वेसनमा आज चाहिँ मैले क्वेसनको सिधै के त आन्सर मात्रै भनिदिन्छु, आन्सरवाला ट्रिक, किनभने बाँकी कन्सेप्टहरू हामीले हिजोको भिडियोमा भनिसकेका छौँ र त्यो कन्सेप्टकै आधारमा हामी यो गर्दै जाने हो। ल हेर्नुहोस्, सेकेन्डमा हेरौँ कस्तो छ क्वेसन। यहाँ 2 छ, 6 छ, 14, यहाँ 62, यहाँ 126 छ। ल हेर्नुहोस्, यो क्वेसनलाई तपाईँले कसरी गर्न सक्नुहुन्छ? 2 प्लस 4 6, ठिक छ। 6 प्लस 8 कति त? 14। ल हेर्नु, 6 प्लस 8 14, 4 8। अब कति आउँछ? 8 पछि यो सिरिजमा 4 8 पछि एउटा 12 आउँछ, यिनीहरूको 4 4 को डिफ्रेन्ट। 14 प्लस 12 गर्दा यहाँ अप्सनमा हाम्रो छ छैन, त्यो छैन भने त्यो 12 त प्लस 12 गर्न त पाइएन यहाँनिर, भने के गर्नु पर्यो त? प्लस 16 गर्न पाइयो। त्यसपछि ल हेर्नुहोस् त, 4 दुना 8 दुना 16, त्यसपछि 32, त्यसपछि 64 हाम्रो डिफ्रेन्ट हुनु पर्यो। भने यसमा कति भयो त? 14 प्लस 16ले हाम्रो कति भयो त? 30। अब यहाँ 30 मात्रै अप्सनमा त छ, मिलेर हुँदैन, पछाडि पनि हेर्नुपर्छ यो बिचमा वाट भनेको कन्डिसनमा। अब यहाँनिर कति छ त हाम्रो हेर्नुहोस् त, 16 दुना 32। अब यहाँ 32 दुना 64 हुनु पर्यो, प्लस 64 गर्दा यो हुन्छ कि हुँदैन? 4 2 6, 6 6 12। भने हाम्रो यसमा कन्सेप्ट के छ त? 4 को मल्टिपल के छ त? 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64। यसरी चाहिँ हाम्रो यसको डिफ्रेन्ट भेटिएको छ। र तपाईँले यही क्वेसन यसरी पनि गर्न सक्नुहुन्छ गुणानको लजिकले, मल्टिपलको लजिकले। जस्तो 2 2 जा कति, 4 प्लस 2 ले कति त? 6। यसरी पनि गर्न सकिन्छ। यो प्लस गर्न टाइम लाग्छ भने गुणानको माध्यमबाट पनि जान सकिन्छ। 6 दुना कति त? यो 6 2 जा 12, 6 दुना 12 प्लस 2 ले कति त? 14। त्यस्तै अब हेर्नुहोस्, 14 दुना कति? 28 प्लस 2 ले कति त? 30। त्यस्तै हेर्नुहोस्, 30 दुना कति? 60 प्लस 2 ले कति त? 62। त्यस्तै अब हेर्नु, 62 दुना कति? 60 दुना 120, 2 दुना 4, 100 कति? 24 प्लस 2 ले कति त? 126। तपाईँले यो लजिक पनि यसमा युज गर्न सक्नुहुनेछ। ल अब थर्ड नम्बर क्वेसनमा जाउँ हेरौँ। 45 पछि 35, 35 पछि 26 भने के बुझ्नु पर्यो? माइनस कति त यहाँनिर? 10। यो कति छ? माइनस कति छ? 5 यताको 4 यताको माइनस 9। अब पालो कतिको त? माइनस 8 को। 26 माइनस 8 गर्दा हाम्रो आन्सर कति भयो त यसमा? 18 भयो। ल हेर्नुहोस्, अब यो क्वेसनमा हेरौँ त, यहाँ 1 छ, 5 छ, 14 छ, 30, 55, वाट अनि लास्टमा 140 छ। यहाँनिर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ भने ल हेर्नुहोस्, यसको डिफ्रेन्ट कति छ? 1 र 5 को 4, 5 र 14 कति छ त यसमा डिफ्रेन्ट? 9। ल हेर्नु, 14 र 30 को कति छ त? 16। 30 र 25 को कति छ त? 55 को 25। अब कति हुनु पर्यो? ल हेर्नुहोस् त, यो दुईटाको डिफ्रेन्ट कति छ? 2 को स्क्वायर, 2 को स्क्वायरको डिफ्रेन्ट। यहाँनिर 5 र 14 मा कतिको डिफ्रेन्ट छ? 3 को स्क्वायरको डिफ्रेन्ट अर्थात् 9 को डिफ्रेन्ट। 14 र 30 को बिचमा कतिको डिफ्रेन्ट छ? 16 छ भन्नुको अर्थ 4 को स्क्वायरको डिफ्रेन्ट। 30 र 55 मा कतिको? 5 को स्क्वायरको डिफ्रेन्ट। अब यहाँनिर कतिको डिफ्रेन्ट हुनु पर्यो त? 6 को स्क्वायरको डिफ्रेन्ट हुनु पर्यो। 55 मा 36 जोड्दा कति भयो त? 91। हाम्रो यसको के भयो त? आन्सर भयो। ल हेर्नुहोस्, अब यहाँ 91 राख्यौँ, 91 राख्यो भने यहाँनिर पक्कै कतिको स्क्वायर हुनु पर्यो? 7 को स्क्वायरको डिफ्रेन्ट हुनु पर्यो। 7 को स्क्वायरको डिफ्रेन्ट भनेको 49 को डिफ्रेन्ट हुनु पर्यो। हो, 91 प्लस 49 गर्दा हाम्रो कति हुन्छ त? 100।
40 हुन्छ। यसरी हाम्रो यो भयो। यो सबै क्वेसन चाहिँ विगतमा लोकसेवाले सोधिसकेका क्वेसनहरू हो। ल साथीहरू, यी क्वेसनहरू पनि के हुन् त हाम्रो सबै लोकसेवाले। आजको हाम्रो पुरै भिडियो के हो? लोकसेवा कलेक्सनको हो। र तपाईँहरूले जसले जसले मेरो युट्युब च्यानल पूर्ण ज्ञान र फेसबुक पेज पूर्ण ज्ञानलाई फलो र सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि पक्कै पनि गरिदिनु होला। ल अब हेरौँ 1 2 ल हेर्नुहोस् न, फर्स्टको क्वेसन 1 छ, त्यसपछि 2 छ, 5 छ, 12 छ, 29 छ, वाट छ। ल हेर्नुहोस् है, यसको सुरुमा फरक हेऱ्यो भने कति भेट्टाउँछौँ? 2 र 1 को फरक कति? 1, 5 र 2 को फरक कति? 3, त्यसपछि 12 र 5 को कति? 7, 1 3 7 भयो, त्यो मिल्दै मिलेन हो। अब 12 र 29 को फरक कति? त्यो मिलेन। ल हेर्नुहोस्, यसमा कन्सेप्ट चाहिँ के छ? इन्टु 2 प्लस पहिलो सङ्ख्या। ल हेर्नुहोस् है, अलि यो टप लेभलको क्वेसन हो, विगतमा धेरैचोटि सोधिसकेका क्वेसन हो। ल हेर्नुहोस्, यसको लजिक के छ त? यो 1, ल हेर्नुहोस् है, यो 1 1 इन्टु, ल यहाँनिर बुझ्ने प्रयास गरौँ। ल यो अप्सनलाई एकछिन मेटाएर ल हेरौँ, एकछिन यहाँनिर अप्सनलाई मेटाउँ हामी। ल हेर्नुहोस् त के छ त यसमा बुझ्दाखेरि 1 इन्टु 2 प्लस पहिलो सङ्ख्या, 1 को अगाडि पहिलो सङ्ख्या कति छ? केही छ? छैन भने प्लस पहिलो सङ्ख्या कति गर्नु पर्छ? प्लस 0 गर्दा कति आयो त? 2 नै आयो। ल हेर्नुहोस् है, इन्टु 2 प्लस पहिलो सङ्ख्या, यसमा लजिक मैले लेखिदिएँ, इन्टु 2 प्लस पहिलो सङ्ख्या। हेर्नुहोस् यसको लजिक यो छ, इन्टु 2 प्लस पहिलो सङ्ख्या। ल हेर्नुहोस्, 1 इन्टु 2 प्लस 1 भन्दा अगाडि पहिलो सङ्ख्या केही छ? छैन, 0। त्यस्तै अब हेर्नुहोस् 2 इन्टु 2, ल 2 इन्टु 2 कति? 4। ल हेर्नुहोस् त, 4 प्लस पहिलो सङ्ख्या 2 भन्दा अगाडिको सङ्ख्या कति छ? 1, 4, 2 दुना 4 प्लस 1 कति आयो त? 5। ल अब हेर्नुहोस् यहाँनिर अर्को हाम्रो के बुझ्नु पर्यो यहाँनिर भने 5 दुना 10। ल हेर्नुहोस्, 5 दुना कति? 10 प्लस 5 भन्दा अगाडिको पहिलो सङ्ख्या कति छ? 2 छ। 10 प्लस 2 कति भयो त? 12। ल हेर्नुहोस् त, त्यस्तै 12 दुना कति? 24। हेर्नुहोस् है, इन्टु 2, 12 दुना 24, 12 भन्दा अगाडिको पहिलो सङ्ख्या कति छ? प्लस 5, 24 प्लस 5 कति भयो त हाम्रो? 29। ल त्यस्तै हेर्नुहोस्, 29 इन्टु 2 गर्नु पर्यो। ल हेर्नुहोस् त, 29 इन्टु 2 गर्दा कति? 30 दुना 60, 29 छ भनेपछि माइनस 2 गरिदिनु पर्यो, कति भयो त? 58, 20 दुना 40, 9 दुना कति? 18। ल हेर्नुहोस्, 58 प्लस पहिलो सङ्ख्या कति छ हाम्रो? 29 भन्दा अगाडिको पहिलो सङ्ख्या कति छ? 12 छ भने यसमा कति भयो त? 58 र 2 कति? 60, बाँकी रहेको 10 कति त? 70। ल हेर्नुहोस्, यहाँनिर हाम्रो यसको आन्सर कति हुने भयो? 70 हुने भयो। ल साथीहरू, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरू राम्रोसँग बुझ्नु होला। र भिडियोलाई तपाईँले पक्कै पनि पुरै भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईँहरूलाई नम्बर सिरिजमा इक्जाममा सोध्ने क्वेसनहरूको लागि समस्या हुनेवाला छैन। ल अर्को क्वेसन हेर्नुहोस्, यहाँ 8 छ, 24 छ, फेरि यहाँ कति छ? 12 छ, यहाँ कति हुनु पर्यो? 18 छ, यहाँ 54 छ। ल हेर्नुहोस् त यसको कन्सेप्ट, 8 इन्टु 3 24, 8 त्यहाँ कति? 24। अब हेर्नुहोस्, 24 भागा 2 गर्दा कति? 12 इन्टु 3 भागा 2। ल हेर्नुहोस् है, 8 त्यहाँ 24, 24 भागा 2 कति? 12। ल हेर्नुहोस्, फेरि 12 इन्टु त्यहाँ कति? 12 त्यहाँ 36, 36 भागा 2 गर्दा कति फेरि? 18, फेरि 18 त्यहाँ कति त? 54। हाम्रो यसको लजिक के छ त? पहिला इन्टु 3, अर्कोलाई के त? डिभाइड 2, इन्टु 3 डिभाइड 2 भने यसको आन्सर कति भयो त हाम्रो? 36। ल अब यो क्वेसन हेर्नुहोस्, योभन्दा मुनिको क्वेसन। ल हेर्नुहोस् त, अब योभन्दा मुनिको क्वेसनहरू ल हेर्नुहोस्, यसमा 23 छ, 25 छ, 49 छ। ल हेर्नुहोस् त, 23 र 25 को फरक, यो फरक हेरेर त्यसमा साध्य नै छैन। ल हेर्नुहोस्, यसको कन्सेप्ट चाहिँ के छ त? ल हेर्नुहोस्, 23 को डिजिटल सम कति? डिजिटल सम भनेको के? 2 प्लस 3। 23 को डिजिटल सम कति? 23 को यो 2 प्लस 3 लाई जोड दिने, 3 दुवै कति त? 5। ल हेर्नुहोस्, यो 23 को डिजिटल सम कति त? 5। यो 5 को स्क्वायर कति त? 25। ल हेर्नुहोस्, यो 25 को डिजिटल सम कति फेरि? 2 प्लस 5 7। ल हेर्नुहोस् त, 25 को डिजिटल सम 7 हो, त्यही 7 को स्क्वायर कति त फेरि यो? 49। ल अब हेर्नुहोस्, फेरि 9 र 4 49 को डिजिटल सम कति? 4 प्लस 9 13। अब हेर्न कतिको स्क्वायर हुनुपर्छ? 13 को स्क्वायर 169। हाम्रो यसो के भयो त? आन्सर भयो। ल अब यसमा हेर्नुहोस्, यो त सबै क्युबको प्याटर्नमा छ। हेर्नुहोस् त, यस्तो क्वेसन पनि इक्जाममा सोध्दो रहेछ।
ल हेर्नुहोस्, 216, 343, 512, 729, यो सबै के हो त? क्युबको प्याटर्नमा छ। भने यो कतिको क्युब हो? 6 को क्युब, 7 को क्युब, यो भनेको 8 को क्युब, यो भनेको 9 को क्युब। अब यहाँ कति हुनु पर्यो? 10 को क्युब हुनु पर्यो। 10 को क्युब भनेको कति त हाम्रो? 1000। 10 को क्युब भनेको यसको आन्सर कति भयो त? 1000 भयो। ल साथीहरू, अब बाँकी क्वेसनहरू हेरौँ। ल हेर्नुहोस् है, 17, 4, 29, 13, 41, 22, 53, 31। हो, यस्तो टाइप क्वेसन कहिलेकाहीँ हामीले के पनि बुझ्नुपर्छ, अल्टरनेटिभली हामीले हेर्नुपर्ने पनि हुन्छ अल्टरनेटिभ सिरिजका क्वेसनहरू। जस्तो यो क्वेसन हेर्नुहोस्, तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने तपाईँले पुरा भिडियोमा हिजोको अलिक कन्सेप्ट सहित छ र पुरा भिडियो हेर्दै जानुभयो भने सबै क्वेसनमा युज गरेका लजिकहरू घुमाउँदा नै तपाईँले इक्जाममा त्यति मध्येबाट लजिकबाट सोध्ने हो इक्जाममा त। त्यसकारण तपाईँहरूले भिडियो हेर्दाखेरि चाहिँ पुरा हेर्नुपर्छ, अघिल्लो पार्ट यो पार्ट दुइटै पार्ट चाहिँ पुरा हेर्नुभयो भने यति विश्वास गर्नुहोस्, नम्बर सिरिजबाट आउने जस्तो सुकै क्वेसन पनि तपाईँ गर्नुहुन्छ। पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 बनेर आउँछ। तपाईँले नम्बर सिरिजको क्वेसन इक्जाममा मजाले विथिन सेकेन्ड नै गर्न सक्नुहुन्छ यदि सबै कुरा क्लियर हुनुभयो भने। मैले त्यो तरिकाले बनाएको छु, मस्त हेरेर तपाईँ इक्जाममा एउटा क्वेसन 100% बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यसमा के छ? ल हेर्नुहोस्, यहाँ 17 छ, 4 छ, ल हेर्नुहोस् फेरि यहाँ 29 छ, यहाँ 13 छ, फेरि यहाँ 41 छ। ल हेर्नुहोस्, तपाईँले यसो डिफ्रेन्ट हेर्दा पनि मिल्छ, हेर्नुहोस् मिल्न चाहिँ। तर हामीले के चाहिँ बुझ्नुपर्छ, सबैभन्दा सजिलो तरिका खोज्ने हो जहिले पनि छिटो आन्सर निकाल्नलाई। त्यसको लागि ल हेर्नुहोस् त, अल्टरनेटिभली हेरौँ, 17 र 29 अल्टरनेटिभली भनेको एउटा छोडेर अर्को हेर्ने, 29ले 13 छोडेर 41, 41ले 22 छोडेर 53, 53ले यता हेर्नु पर्यो, त्यसरी गर्नु पर्यो अल्टरनेटिभली भनेको। जस्तै अब हेर्नुहोस् 4 र 13 को डिफ्रेन्ट, त्यस्तै 13 र 22 को डिफ्रेन्ट, 22 र 31 को डिफ्रेन्ट हेर्नु पर्यो। अल्टरनेटिभली भनेको एउटा छोडेर अर्कोसँग रिलेसन हेर्ने। ल हेर्नुहोस्, 17 प्लस कति जोड्दा 29 छ त? 17मा कति जोडे 29 हुन्छ? 17 प्लस 12 जोड्दा कति? 29। ल हेर्नुहोस्, 29मा कति जोड्दा 41? 29 प्लस 12 जोड्दा 41। 41मा कति जोड्दा 53 त? 41मा प्लस 12 जोड्दा 53। अब हामीले 53 भने कति जोड्नु पर्यो त? प्लस 12 नै जोड्नु पर्यो। ल हेर्नुहोस् त, 53 प्लस 12ले कति? 3 2 5, 5 1 6, आन्सर कति भयो त? 65। ल हेर्नुहोस्, अर्को यसको पनि कति छ? 4 प्लस 9 13, 13 प्लस 9 22, 22 प्लस 9 31। डिफ्रेन्ट अल्टरनेटिभ के छ त? एउटा प्लस 12 प्लस प्लस 12ले गएको छ, अर्को प्लस 9 प्लस 9ले गएको छ। अब यो अर्को क्वेसन हेर्नुहोस्, यहाँनिर 9 छ, 12 छ, फेरि 11 छ, 14 छ, 13 छ। तपाईँले अल्टरनेटिभली हेर्न झ्याउला भने यसरी हेर्दा पनि हुन्छ। ल हेर्नुहोस् है, 9मा कति जोड्दा 12? 10, 11, 12 प्लस 3, फेरि यहाँ के त माइनस 1, फेरि यहाँ के त प्लस 3, फेरि के त माइनस 1। अब पक्कै पनि कति हुनु पर्यो? प्लस 3 हुनु पर्यो। प्लस 3ले आन्सर कति भयो त? 16 भयो। ल हेर्नुहोस् यहाँनिर 16 आन्सर भयो। फेरि 16 माइनस 1ले कति त? 15। तपाईँले अल्टरनेटिभ हेर्न झ्याउला आयो भने यसरी गर्दा पनि हुन्छ। हेर्नुहोस्, प्लस 3 माइनस 1, प्लस 3 माइनस 1, प्लस 3 माइनस 1। तर अल्टरनेटिभली हेरे पनि के हो त हाम्रो? त्यही हो। ल हेर्नुहोस्, 9 प्लस 2 कति? 11, 11 प्लस 2ले कति? 13। अब हेर्नुहोस्, 13 प्लस 2ले कति त? 15। त्यस्तै तपाईँले यो 12ले हेर्नु पर्यो, 12 प्लस 2ले कति? 14, 14 प्लस 2ले कति त? 16। हो, तपाईँले त अल्टरनेटिभली हेर्दा पनि हुन्छ, प्लस 3 माइनस 1 यसरी हेर्दा पनि हुन्छ। तर हामीलाई इजी चाहिँ के हुन्छ त गर्नलाई, अल्टरनेटिभली हेरेर गर्दा चाहिँ हामीले गर्न अझै सजिलो हुन्छ। ल साथीहरू, यो क्वेसन चाहिँ तपाईँहरूले के गर्नु होला, 11 20, 11 40, 12 20, यहाँनिर कति हुन्छ? 14 40, 16 20। यो क्वेसन चाहिँ तपाईँहरू सबैले के गर्नु होला, भिडियोको मुनिमा गएर सबैजनाले यसको आन्सर एकचोटि आफूले पत्ता लगाएर कमेन्टमा चाहिँ अनिवार्य गरिदिनु होला, कमेन्ट गर्नु होला। र तपाईँले यदि आएन भने हामी फेरि भोलिको दिन तपाईँहरूले आएन भनेर कमेन्ट गर्नुभयो भने पक्कै पनि हामी यो भिडियोमा इन्क्लुड गरेर बनाउनेछौँ। र तपाईँहरूले यसको पार्ट 3 र पार्ट 4 पनि आउँदै गर्छ, दुइटै पार्ट पुरै भिडियो हेर्नुभयो भने नम्बर सिरिजमा समस्या आउँदैन। धन्यवाद।